फाइनली आज एसईई रिजल्ट आउट भएको छ। असार 13 गते 2082 सालमा एसईई दिएर बसेका विद्यार्थीहरूले आजको दिनमा 13 गतेका दिनमा रिजल्ट आउट पाएका छन् अथवा पब्लिस जुन राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले आधिकारिक रूपमा रिजल्ट आउट पब्लिस गरेको छ। र अब नेपाल अधिराज्यभरिमा चाहिँ कति व्यक्ति अनि कुन कुन विद्यार्थीहरूले कति विद्यार्थीहरू पास भए र कुन ग्रेडमा पास भए र कति विद्यार्थी कुन ग्रेडमा पास भए, म एउटा समग्र रूपमा चाहिँ एउटा होलसेलमा चाहिँ यो बताउन चाहन्छु, समग्र रूपमा बताउन चाहन्छु। म एउटा कुनै पनि एउटा पर्सन केन्द्रित भएर चाहिँ म यसलाई चाहिँ भन्न गइरहेको छैन। अब नेपाल अधिराज्यभरिमा चाहिँ कतिजना व्यक्तिहरू कति सङ्ख्यामा चाहिँ कतिको सङ्ख्यामा चाहिँ एसईई दिएका थिए र कतिको सङ्ख्यामा कुन जिपिए लिएर पास भए, यो कुराको अलिकति विस्तृत जानकारी चाहिँ यहाँहरूको बिचमा दिन चाहन्छु। र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो पनि बताउने छु कि एसईई रिजल्ट चेक कसरी गर्ने त, अथवा आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटपबाट, आफ्नै ठाउँबाट, आफ्नै घरबाट एसईई रिजल्ट कसरी चाहिँ चेक गर्ने। आफ्नो वरपर अनि दाइ भाइ हुन सक्छन् परिवारमा, अनि छोराछोरी, अनि त्यसपछि गएर दाइ भाइ बहिनी होइन, भतिज भतिजीहरू, वरपरको छिमेकी, अनि कोही पनि व्यक्ति हुनसक्छ, विद्यार्थी हुनसक्छ एसईई दिएर बसेको तर रिजल्ट हेर्नुपर्ने उसलाई आइरहेको छैन भने उनीहरूलाई चाहिँ तपाईँ यो भिडियो हेरेर तपाईँले रिजल्ट चेक गर्न सिकाउनुहुन्छ। र यदि आउँदैन भने तपाईँसँग मोबाइल छ, तपाईँ इन्टरनेट छ, तपाईँले आफैले पनि मजाले एसईई रिजल्ट चेक गर्न सक्नुहुन्छ। आउनुहोस् हामी यो समयमा नेपाल अधिराज्यभरिमा चाहिँ पुरा समग्र रूपमा चाहिँ सङ्ख्याको आधारमा कति विद्यार्थीहरू कुन जिपिए लिएर पास भए यो विषयमा चाहिँ अलिकति विस्तृत चर्चा गरौँ। 1 जिपिए देखि लिएर 2 जिपिए ल्याउनेमा चाहिँ नेपाल अधिराज्यभरिमा 8 जना मात्रै परिरहेका छन्, 8 जना व्यक्तिहरू। र त्यसपछि दोस्रो नम्बरमा 2 जिपिए ल्याएर 2.40 जिपिए ल्याउने चाहिँ 4126 जना रहेछन्। त्यसपछि गएर 2.40 देखि लिएर 2.80 ल्याउने विद्यार्थी सङ्ख्या भनेको 48,479 रहेको छ। त्यसै गरी 2.80 देखि लिएर 3.20 ल्याउने विद्यार्थीहरूको सङ्ख्या भनेको 89,124 जना रहेका छन् भने अनि त्यसपछि 3.20 देखि 3.60 ल्याउने एसईई दिएर बसेका विद्यार्थीहरूको रिजल्ट यदि सङ्ख्यामा हेर्दाखेरि 81,385 रहेको छ। र 3.60 देखि लिएर 4 जिपिए ल्याउने 48,177 रहेको छ भने अब एनजी नन ग्रेडिङ ल्याउने चाहिँ 1,67,597 रहेको छ। र टोटल जम्मा जम्मी रहेको छ कि तपाईँको टोटल पास 2,71,279 रहेको छ र टोटल एनजी स्टडी ल्याउने चाहिँ स्टुडेन्ट्सहरू चाहिँ 1,67,597 रहेको छ। अब समग्र रूपमा चाहिँ एसईई दिएर पास हुने सङ्ख्याहरू टोटल पर्सेन्टमा चाहिँ 61.80% चाहिँ मानि यहाँनिर चाहिँ देख्न सकिन्छ टोटल सङ्ख्यामा। यो तपाईँले जोड्न सक्नुहुन्छ कि अब नन ग्रेडिङ स्टुडेन्ट्स र पास भएका स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँले जोड्नुभयो भने टोटल स्टुडेन्ट्सहरू आउँछन्। टोटल स्टुडेन्टले यो वर्षमा चाहिँ एसईई दिएर बसेका थिए भन्ने कुराहरू चाहिँ देख्न सकिन्छ। विशेष गरिकन हेर्ने हो भने 61.81% चाहिँ पर्सेन्टमा विद्यार्थीहरू यो वर्षमा पास भएको देखिन्छ। र अब जाउँ हामी यो समयमा विशेष गरिकन अब एसईई रिजल्ट चाहिँ कसरी चेक गर्ने त, एसईई रिजल्ट कसरी चेक गर्ने भन्ने एउटा यहाँहरूको बिचमा मैले चाहिँ त्यो वेबसाइटहरू, त्यो माध्यमहरू म यहाँहरूको बिचमा भनिदिनेछु र यो स्क्रिनमा पनि मैले राखिदिनेछु। स्क्रिनबाट पनि तपाईँले त्यो स्क्रिनबाट पनि थाहा पाउन सक्नुहुन्छ। जस्तै यहाँनिर केही साइटहरू रहेका छन्, ती साइटहरूलाई चाहिँ तपाईँले प्रयोग गरेर एसईई रिजल्टहरू चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। अब तपाईँले एसईई रिजल्ट चेक गर्नको लागि नेपाल टेलिकमको माबाट चाहिँ एसएमएस र आइभर गरेर पनि 1600मा तपाईँले एसएमएस गरेर अनि सिम्बल नम्बर राखेर तपाईँले त्यहाँनिर आफ्नो रिजल्ट चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। यो एनटिसीमा भयो। त्यसपछि गएर स्विफ्ट टेक्नोलोजी प्राली भन्ने छ, त्यसमा एसएमएस गर्न सक्नुहुन्छ। 34445मा चाहिँ तपाईँले आफ्नो सिम्बल नम्बर राखेर चाहिँ तपाईँले एसईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। जानकी टेक्नोलोजी प्रणाली छ एसएमएसमा, यसमा पनि एसएमएस 35001मा गएर तपाईँले एसएमएस गरेर चेक गर्न सक्नुहुन्छ। त्यसपछि गएर इजी सर्भिस प्रणाली भन्ने छ, एसएमएसमा गएर त्यसमा पनि 34949मा गएर तपाईँले आफ्नो सिम्बल नम्बर राखेर तपाईँले चेक गर्न सक्नुहुन्छ। अर्को रहेको छ आकाश टेक प्रणाली भन्ने छ। आकाश टेक प्रणालीमा पनि एसएमएस गरेर 31003मा गएर तपाईँले एसएमएस गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। र अर्को अब अलिकति वेबसाइटमा गएर हेरौँ। अब जुन फर्म संस्थाहरू छन्, संस्थाहरूबाट वेबसाइटबाट कसरी चेक गर्ने त भन्ने कुराहरू, वेबसाइट पनि यहाँनिर केही वेबसाइटहरू छन्, त्यो वेबसाइटबाट गएर पनि तपाईँले मजाले आफ्नो एसई रिजल्टहरू चेक गर्न सक्नुहुन्छ। मैले स्क्रिनमा राखेको छु, त्यो स्क्रिनमा रहेको यो जुन तपाईँलाई जुन सजिलो लाग्छ त्यसबाट चाहिँ तपाईँले अनि चेक गर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको छ यो आधिकारिक वेबसाइट हो, www.se.govnp मा गएर तपाईँले एसई रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। अर्को त्यसपछि अर्को रहेको छ राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भन्ने छ, त्यसको www.neb.gov.np मा गएर पनि तपाईँले आफ्नो एसईको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यस ठाउँमा गएर साइट खुल्छ, त्यस ठाउँमा गएर सिम्बल नम्बर, आफ्नो डेट अफ बर्थ र मोबाइल नम्बर राखेर तपाईँले आफ्नो चेक गर्न सक्नुहुन्छ मार्कसिटसहित। त्यसपछि गएर राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी जुन छ त्यसको www.se.ntc.net.np मा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। स्विफ्ट टेक्नोलोजी प्रणाली छ, त्यसको पनि https://ब्लुङ अनि imepay.com np अथवा /see.result भन्ने छ, त्यसमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ सजिलो लाग्यो भने है। त्यसपछि इन्डिया सञ्जाल भन्ने छ, www.seeeducational.com मा गएर पनि तपाईँले इडियु सञ्जाल भन्ने छ, इडियुबाट पनि तपाईँले अनि यसरी चेक गर्न सक्नुहुन्छ। कान्तिपुर पब्लिकेसन प्रणाली भन्ने छ, त्यसबाट www.kantipur.ekantipur.com मा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। अनि खल्ती प्रणाली छ, त्यसमा गएर https/ अनि khalti.com/एपमा गएर तपाईँले एसईको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। अर्को रहेको छ ई सेवा लिमिटेडबाट पनि तपाईँले se.esewa.com एनपीबाट पनि गर्न अनि चेक गर्न सक्नुहुन्छ। अनि फोनिक्स अनि एजुकेसन फाउन्डेसन छ, त्यसमा गएर पनि www अनि ayoresult.com मा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र अर्को अन्तिममा रहेको छ एनसेल एजिया डाटा भनेको छ, एनसेल आइजिया डाटामा गएर https/bit अनि ly/ त्यसपछि GETNCL एपमा गएर तपाईँले मजाले यसरी चाहिँ अनि आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। दर्शकबिन, विशेष गरिकन यो भिडियो हेर्दै हुनुहुन्छ भने जति पनि एसई दिएका परीक्षार्थीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ मैले दिएको यो जुन साइट छ, यो साइटबाट जुन सजिलो छ तपाईँलाई त्यसबाट चाहिँ तपाईँले मजाले अनि एसई आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। दर्शकबिन, यो भिडियो कस्तो लागिरहेको छ, विशेष गरिकन यो वर्षमा चाहिँ कति विद्यार्थीहरू पास हुनुपर्ने थियो र कति फेल भए भन्ने कुराहरू आम रूपमा चाहिँ जिज्ञासा बनिरहेको छ। लगभग लगभग यो वर्षमा चाहिँ धेरै 61% चाहिँ विद्यार्थीहरू पास भएको देखिन्छ र लगभग लगभग 49% चाहिँ तपाईँको फेल भएको देखिन्छ। नन ग्रेडिङमा चाहिँ अब उनीहरूले चाहिँ ग्रेडिङको लागि चाहिँ फेरि इक्जाम फर्म भरेर फेरि इक्जाम दिएर फेरि ग्रेडिङ चाहिँ ग्रेड अप गर्नुपर्ने हुन्छ। यो रह्यो आजको एसई रिजल्ट सम्बन्धीमा सर्ट इन्फर्मेसन। विशेष गरिकन यो वर्षमा लगभग लगभग 1.60 देखि लिएर 2 जिपिएसम्म ल्याउने चाहिँ 8 जना मात्र रहेका रहेछन्। लगभग यी व्यक्तिहरू अलिकति प्रयास गर्यो भने अझ माथिल्लो जिपिएमा जान सक्थे होलान्। तर पनि यो वर्षको एजुकेसन प्रणाली एकदमै लगभग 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 अलिकति राम्रै देखिएको छ यो वर्षको रिजल्टले। दर्शकबिन, विशेष गरिकन यो एजुकेसनल प्रणाली चाहिँ नेपालको एजुकेसनल प्रणालीलाई अलिकति राम्रो, अलिकति व्यावहारिक तरिकाको एजुकेसनल प्रणाली र अलिकति मेहनत गर्ने विद्यार्थीहरूलाई उनीहरूलाई चाहिँ राम्रोसँग उनीहरूलाई चाहिँ पढाइयो भनेपछि पक्कै पनि नेपालको एजुकेसनल प्रणाली चाहिँ एकदमै बेटर हुनेछ, राम्रो हुनेछ। र अझै नेपाल सरकारले चाहिँ व्यावहारिक कुराहरू र टेक्नोलोजी टेक्निकल पढाइ टेक्निकल स्टडीहरू चाहिँ अझै त्यस्तो कुराहरू चाहिँ विद्यालयहरूमा राखिदियो भनेपछि, सामुदायिक विद्यालयमा राखिदियो भनेपछि अझ त्यसले अझ थप एकदमै विद्यार्थीहरूलाई चाहिँ एउटा नेपालमै के गर्न सक्ने एउटा ऊर्जावान एउटा त्यस्तो विद्यार्थीको रूपमा, जनशक्तिको रूपमा चाहिँ उत्पादन गर्न सक्छ भन्दै आजको भिडियो यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद। र पहिलोपटक तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब अप्सनमा गएर सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर अल बटन प्रेस गर्न नबिर्सनुहोस्। हस्त गाइस, धन्यवाद।